नयाँ गोरेटो कोर्नेछ भन्ने खालको त विश्वास र बढी मालिका मातासँग प्रार्थना गर्न चाहन्छु। हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। भनिन्छ संसारमा सफल मान्छेहरू धेरै केही काम गर्दैन, त्यही काम अरूले गरेको काम फरक ढङ्गले गर्ने गर्छन्। त्यसको एउटा चरितार्थ भएको छ। हिजो यहाँ खाल्टो देखिएको, यहाँ हेर्न पनि त्यति मनमोहक नदेखिने ठाउँलाई वास्तवमा त रमणीय स्थान बनाएर यो प्रकारको चाहिँ जुन जमर्को गर्नुभएको छ, यो प्रहरी नायब निरीक्षकज्यू लगायत यो सिङ्गो टिमलाई विशेष धन्यवाद दिन चाहन्छु। यसलाई थप सपोर्ट गर्नका लागि स्थानीय पालिकाहरू, चारवटा नगरपालिका, पाँचवटा गाउँपालिकाहरूले जुन प्रकारको चाहिँ यो पुस्तकहरूको चाहिँ यहाँहरूले सहयोग गर्नुभएको छ, उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र विशेष गरी पुस्तकको हकमा, यो बसिबिहालो घरको हकमा स्वाभाविक रूपमा प्रहरीको ड्रेस देख्न साथ समाज त्रसित रहन्छ, किनभने त्यसको चाहिँ हाम्रो सान्निध्यता हुन सकेको छैन, जनता र प्रहरी बीचको सान्निध्यता हुन सकेको छैन। पुरानो भाव राणा शासनदेखि लिएर पञ्चायत ताकादेखि लिएको त्रसित मानसिकता यो हामीसँग विद्यमान छ। त अहिले पछिल्लो पिरियडमा प्रहरी मेरो साथी भन्ने खालको जुन स्वर्णिम अक्षरले लेखिएको, स्वर्णिम भाव रहेको, उच्च मानसिकता रहेको त्यस्तो प्रकारको जुन चाहिँ कार्यक्रम आयो, त्यसले सायद यसलाई चाहिँ फिलफिल गरेको अथवा चाहिँ थोरै निकटता ल्याएको मलाई महसुस भएको छ। स्वाभाविक रूपमा वर्दी सहितको यहाँहरू नागरिक हो, त नागरिक वर्दी बिनाको चाहिँ प्रहरी हो, यो भावका साथ जुन हामी अगाडि बढिरहेको छौँ, यसले समाजलाई सुसज्जित बनाउनका लागि, समाजलाई वास्तवमा समाज यस्तो पो हो भन्ने प्रकारको देखाउनका लागि अनिवार्यता छ। त्यसो हुँदाखेरि नागरिक र प्रहरी हामी सँगै गयौँ भने यो देश, यो ठाउँलाई अगाडि बढ्नका लागि, यो धरतीमा स्वर्ग ल्याउनका लागि कुनै अर्को आइतबार खोज्नु पर्दैन, कुरिरहनु पर्दैन जस्तो मलाई लाग्छ। हाम्रो सही उद्देश्य, वास्तविक उद्देश्य भनेको मान्छेमा देवत्व कायम गर्नु र धरतीमा स्वर्ग अवतरण गराउनु नै हो। यसका लागि कुनै स्वर्ग यहाँ ल्याएर, स्वर्गको कुनै टुक्रा ल्याएर राख्नु पर्दैन। कुनै मान्छेलाई हिरा मोती जहरतले चाहिँ सुसज्जित बनाएर मणि मुकुट पहिराएर देवता बनाउनु पर्दैन। हामीले समाजको काम गर्यौँ, समाजमा उचित काम र समाज समृद्ध हुने प्रकारको काम, समाज सुदृढ हुने प्रकारको काम गर्यौँ भने त्यो नै मान्छेमा देवत्व र पृथ्वीमा स्वर्ग अवतरण हुन्छ। त्यसो हुँदाखेरि यहाँहरूले जुन प्रकारको जमर्को गर्नुभएको छ, यहाँहरूको सबैको चाहिँ रगत पसिना चुहेको नै छ। हामीले पसिनामा खेल्न सिक्नुपर्छ। त पसिना आफैमा हिरा हो, त्यसैले त्यो हिराको स्वादन गर्नु, अमृत स्वादन गर्नु, रसापान गर्नु हाम्रा लागि एउटा अभाग्यको कुरा हो। र हामी समाजमा काम गर्छौँ, त्यो नै पूजा हो। पूजा भनेको कुनै मन्दिरमा गएर माथा टेक्दैमा, पूजा गर्दैमा, आरती घुमाउँदैमा पूजा हुन सक्दैन। पूजा भनेको समाज समृद्ध हुनका लागि, समाज सभ्य बन्नका लागि जुन प्रकारको सतत अभ्यास गर्छौँ त्यो नै पूजा हो। त्यसो हुँदा यो पुस्तकले, यो पुस्तकालयले, यो बसिबिहालो घरले हामीलाई अगाडि बढ्नका लागि एउटा माइलस्टोनको रूपमा अथवा ब्रिजको काम गर्नेछ, यही मैले विश्वास लिएको छु। भनिन्छ एउटा पुस्तक 100 जना साथी बराबर हुन्छ, एउटा असल साथी एउटा पुस्तकालय बराबर हुन्छ। त्यसो हुँदा यो पुस्तकभित्र जुन प्रकारको ज्ञान गुणका कुराहरू जसले अध्ययन गर्ने साथीहरूले लिनुहुनेछ, उहाँहरूको मन मस्तिष्कमा, मानस पटलमा एउटा प्रकारको निखार आउनेछ। त्यसले समाजलाई रूपान्तरण गर्नका लागि 21औं सदी उज्जवल भविष्य, 21औं सदी आफैमा चाहिने उज्जवल भविष्यको चाहिने रूपरेखा लिएर, किरण लिएर क्षितिजमा आइराखेको छ। त्यसलाई निकट ल्याउनु, त्यसलाई चाहिँ हामीले प्रयोग गर्नु आजको आवश्यकता हो। यो टेक्नोलोजीको जमाना हो। टेक्नोलोजीसँग हामी सँगै बढ्न सकेनौँ भने, यो युगसँगै सँगै हामी हातेमालो गर्न सकेनौँ भने, सानिध्यता ल्याउन सकेनौँ भने युग एकातिर हामी एकातिर हुन सक्छौँ। त्यसो हुँदा युगलाई, यो स्वर्णिम युगलाई, उज्जवल भविष्यलाई चुम्नका लागि यो आजको प्रविधिलाई अवलम्बन गरेर अगाडि बढ्नुपर्छ। यसले हामीलाई सबैको भलो यसैमा छ र हामी समाजमा जति काम गर्छौँ निस्वार्थ भावले, बस नाम लिया करना जब कोही नै अपना त हरिनाम जपा करना भनिन्छ। त निस्वार्थ भावले हामीले काम गर्यौँ भने, निष्काम हामीले काम गर्यौँ भने स्वाभाविक रूपमा हामीप्रति सदाशयता, हामीप्रति हुने प्रतिफल स्वाभाविक रूपमा आउँछ। त्यसमा कुनै दुई मत छैन। हामी दुई प्रकारका मान्छे छौँ। अहिले समाजमा दुई प्रकारका मान्छे छौँ, एउटा इलेक्टेड र एउटा सिलेक्टेड व्यक्ति छौँ। तर राज्यले एउटा अवधारणा ल्याएकै छ, हामीलाई निश्चित रूपमा खानाका लागि अथवा आधारभूत कुराहरू चाहिँ एक जोड एक सरो लगाउनका लागि, एक पेट रोटी खानका लागि हामीलाई सरकारले व्यवस्था गरेको नै छ। त त्योभन्दा हामीले धेरै कुरा अगाडि सोच्यौँ र आकांक्षी र महत्त्वाकांक्षी हुँदै गऱ्यौँ भने र निश्चित रूपमा कुनै न कुनै दिन काहीँ न काहीँ खाल्टोमा परिन्छ। त्यसो हुँदाखेरि निष्काम निस्वार्थ भावले हामीले सहयोग गऱ्यौँ भने सायद यो धरती माताले, यो देशको चाहिँ शासन प्रणालीले निश्चय पनि हामीलाई एक पाइला अगाडि बढ्न सहयोग हुनेछ। र त्यसो हुँदाखेरि यो बसी बियालो कार्यक्रममा अथवा यो चाहिँ पुस्तकालयका लागि जुन जुन पालिकाले सहयोग गर्नुभएको छ, उहाँहरूले धेरै ठुलो काम त गर्नुभएको छैन, तर चाहिँ यहाँ पवित्र काम गर्नुभएको छ। तपाईँलाई थाहा छ, रामायण कालमा समुद्र पार गर्नका लागि एउटा सेतु बनाइएको थियो। त सेतुमा जाम्बवान हनुमानले पहाड पर्वत उठाएर ठुल्ठुला रुखहरू ल्याएर उहाँहरूले काम गर्नुहुन्थ्यो। रिस गिलहरीले, सामान्य लोमडीहरूले एउटा पुच्छरमा, आफ्नो पुच्छरमा जति अट्छ त्यति माटो ल्याएर चाहिँ भगवानको काम गर्नुहुन्थ्यो। त्यसो हुँदाखेरि यो जहाँ जसले जति सहयोग गर्नुभएको छ त्यो यहाँहरूको चाहिँ सहयोगको अतुलनीय ढङ्गले चाहिँ यहाँहरूको मूल्याङ्कन गरिएको छ। यहाँहरू पब्लिक, यहाँहरू विशेष गरी प्रहरी साथीहरू, अधिकृत ज्यूहरू यो रसास्वादन गर्नुहुनेछ। त्यस अनुसारको चाहिँ यहाँहरूले जीवनयापन गर्नुहुनेछ। ती राम्रा कुराहरू पुस्तकमा धेरै कुरा लेखिएको होला, त त्यसभित्र समुद्रभित्र विभिन्न प्रकारको हिरा हुन्छ। हिरा निश्चित मान्छेले टिपेर ल्याउँछन्। समुद्र त सोच्नै पर्दैन, त्यहाँभित्र गएर त्यो भित्र गएर रसास्वादन गर्छन्। त्यसो हुँदाखेरि त्यो पुस्तकको अध्ययन गरेर त्यहाँभित्र हामीलाई चाहिने कुराहरू, पुस्तकभित्र भएको कुरा समाजलाई र व्यक्तिगत रूपमा चाहिने कुराहरूको अध्ययन गरेर त्यस प्रकारको हामीले जीवनशैली अपनायौँ, त्यस प्रकारको कार्यशैली अपनायौँ भने यो पुस्तकालय वास्तवमा पुस्तकालयका रूपमा चाहिँ विकास हुन्छ र अथवा त्यो अर्थपूर्ण हुन्छ। र विशेष गरी म दिलीप सरलाई विशेष धन्यवाद दिन चाहन्छु। बाजुरा जिल्लामा एउटा राम्रै काम गरेको उदाहरणीयका रूपमा जबसम्म यो प्रहरी युनिट रहनेछ, जबसम्म बाजुरा जिल्ला रहनेछ, जबसम्म यो क्षेत्रले काम गरिरहनेछ, तबसम्म सम्झिरहनेछ, यो कुराको विश्वास गर्छु। र यहाँहरूको अब भोलि हामी चाहिँ मान्छे आफैमा चलायमान हो, यो सिस्टमले कहिलेकाहीँ सरुवा बढुवाका क्रममा यताउति होम्ला, त्यो स्वाभाविक रूपमा छ। त पृथ्वी गोलो छ भनिन्छ, हामी त एउटै नेपालमा छौँ, जहिले पनि भेट हुन्छ। त भेट हुँदा यी क्षणहरू, उहाँले गरेको काम निश्चय नै पनि हाम्रो मानसपटलमा हाम्रो अगाडि चित्रण हुनेछ।
यो प्रकारको विश्वास गर्न चाहन्छु। मालिका माताले उहाँलाई सद्बुद्धि दिनुभएको छ र थप सद्बुद्धि प्राप्त हुनेछ, यही शुभकामनाका साथ मलाई चिफ गेस्टको रूपमा यहाँहरूले निम्त्याउनु भयो, यसका लागि आयोजकलाई विशेष धन्यवाद दिँदै मेरो भनाइ यहीँ बिसाउँछु। धन्यवाद।